हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको क्लासिफिकेसन, जसलाई हामी वर्गीकरण भन्छौँ नेपालीमा, एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। यो क्लासिफिकेसन जुन हामीले अहिले सुरु गर्न गइरहेका छौँ, यो चाहिँ विशेष गरी खरिदारको साथीहरूको लागि महत्त्वपूर्ण रहेको छ। साथै यदि तपाईँहरू नासुको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि 100% यसले काम गर्छ। किनभने मैले जुन यी क्वेसनहरू छन् नि, मैले तपाईँलाई प्र्याक्टिस गराउने क्वेसनहरू यहाँ चाहिँ अधिकृत लेभलका क्वेसनहरू पनि छन्। अधिकृतमा आएका, नासुमा आएका, खरिदारमा आएका, पास्ट इयरमा आएका क्वेसनहरू एकदमै धेरै मैले यसमा राखिदिएको छु। साथै तपाईँहरूको लागि चाहिँ ओभरअल क्लासिफिकेसनको कन्सेप्ट क्लियर हुने तरिकाले चाहिँ मैले यहाँ क्वेसनहरू राखिदिएको छु र त्यही अनुसारले म तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। त्यसै कारणले गर्दा सबै तहको लागि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। तर अहिले जुन हामीले यो खण्ड सुरु गर्दैछौँ, यो चाहिँ बेसिक अफिस स्किल टेस्ट खरिदारको साथीहरूको लागि रहेको छ। र तपाईँले चाहिँ अब यसको कुरा गर्नुहुन्छ भने क्लासिफिकेसन जुन टपिक छ यसबाट चाहिँ दुईवटा क्वेसनहरू आउँछन् तपाईँहरूलाई है। यदि तपाईँहरू खरिदारको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई दुईवटा क्वेसन आउँछन्, यानि कि चार अङ्क चाहिँ यहाँदेखि तपाईँहरूलाई कभर हुन्छ। र दुईवटा क्वेसनको चाहिँ तपाईँले कस्तो तरिकाले आउँछ, नम्बर र अल्फाबेटबाट क्वेसन एउटा आउन सक्छ, ध्यान दिनुहोस् है। एउटा हुन्छ नम्बर र अल्फाबेटबाट तपाईँहरूलाई एउटा आउन सक्छ, अनि आउन सक्छ तपाईँहरूलाई फिगर एनालोजीबाट, फिगर क्लासिफिकेसनबाट आउन सक्छ, अनि वर्ड क्लासिफिकेसनबाट आउन सक्छ है। अब तपाईँले चाहिँ यसमा विशेष गरी फोकस गर्नुपर्ने पार्ट कुन छ त्यो सबैभन्दा पहिले म भनिदिन्छु। नम्बर र अल्फाबेटबाट क्वेसन आयो भने तपाईँले 100% मिलाउनै पर्छ साथीहरू। नम्बर र अल्फाबेट आयो भने तपाईँले मिलाउनै पर्छ, अनि फिगरबाट आयो भने फिगरबाट त झन् तपाईँले गल्ती गर्ने ठाउँ नै हुँदैन। यदि तपाईँले नम्बर र फिगरबाट चाहिँ मिलाउन सक्नुभयो भने वर्ड क्लासिफिकेसनबाट तपाईँहरूलाई फसाउनको लागि क्वेसनहरू राखिदिन्छ र तपाईँहरू फस्नु पनि सजिलै फस्नुहुन्छ। किनभने वर्ड क्लासिफिकेसन भनेको एकदमै बृहत विषय छ कि यहाँ जीके आइक्यू केही पनि भनिँदैन। तपाईँहरूलाई चाहिँ यहाँनिर एकदमै पाप गरेको सरह हुन्छ, एकदमै धेरै क्वेसनहरू यहाँदेखि हुन्छन् वर्ड क्लासिफिकेसनबाट। तर पनि पास्ट इयरमा आएका क्वेसनहरू हामी हेर्छौँ ताकि तपाईँहरूलाई चाहिँ केही मात्रामा सहजता चाहिँ मिलोस्। ओके साथीहरू, सो क्लासिफिकेसनको कुराहरू यो भयो। अब क्लासिफिकेसनको कुरा गर्नुहुन्छ भने अहिले जुन हामीले पढ्दैछौँ यो चाहिँ basic office skill test boost, जो चाहिँ खरिदारको साथीहरूको लागि रहेको छ। आइक्यू त आइक्यू नै हो, तर राख्दिन चाहिँ बेसिक अफिस स्किल टेस्ट भनेर राखिदिएको छ, जहाँ चाहिँ हामीलाई दुईवटा क्वेसन, 20वटा क्वेसन आउँछन् दुई अङ्कका, जम्मा जम्मी 40 अङ्क आइक्यूको लागि कभर हुन्छ प्रथम पत्रको लागि। र हामी चाहिँ 15वटा क्वेसन मिलाएर 30वटा क्वेसन सल्भ गर्ने तरिकाले चाहिँ हामीले प्र्याक्टिस गर्नेछौँ भनेर चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। र त्यस्तो तरिकाको चाहिँ हाम्रो के रहेको छ त, माइन्ड म्याप रहेको छ, रोड म्याप रहेको छ। सो अब कुराहरू छ, यदि कुनै प्रकारको गल्ती मिस्टेक्सहरू हुन्छ भने त्यो तपाईँहरूले मलाई भनिहाल्नुहुन्छ, त्यसको बारेमा केही कुराहरू भएन। सो क्लासिफिकेसन जसलाई हामी वर्गीकरण भन्छौँ है, वर्गीकरणको कुरा गर्नुहुन्छ भने चाहिँ यो जुन वर्गीकरण छ यो वर्गीकरणबाट चाहिँ तपाईँहरूलाई 4 मार्क्सको कभर हुन्छ है। 4 मार्क्सको भनेपछि एकदमै ठुलो टपिक हो। आइक्यूमा 4 मार्क्सको भनेको सानो टपिक होइन साथीहरू है, यो चाहिँ ठुलो टपिक रहेको छ। त्यसै कारणले गर्दाखेरि पनि तपाईँहरू यसलाई फोकस चाहिँ गर्नुहोला साथीहरू। अब मैले तपाईँहरूलाई भनिदिएँ यहाँ चाहिँ 4 प्रकारका क्लासिफिकेसनहरू हुन्छन् र पास्ट इयरमा पनि यी 4 प्रकारका क्लासिफिकेसनबाट क्वेसनहरू आएको छ। एउटा रहेको छ नम्बर क्लासिफिकेसन साथीहरू, एउटा रहेको छ अल्फाबेट क्लासिफिकेसन, एउटा रहेको छ वर्ड क्लासिफिकेसन, एउटा रहेको छ फिगर क्लासिफिकेसन। अब यी क्लासिफिकेसनहरू जुन छन् यसमा चाहिँ कन्सेप्टको कुरा गर्नुहुन्छ भने सबैभन्दा मुख्य कन्सेप्ट के हुन्छ त, एउटा ध्यान दिनुहोस्। अहिले मैले जुन कुरा भन्दैछु एकदमै धेरै महत्त्वपूर्ण कुरा भन्दैछु साथीहरू। एउटा मेन कन्सेप्ट हुन्छ साथीहरू। अब मुख्य कन्सेप्ट यसमा के छ त, तपाईँले ध्यान दिनुपर्छ। यहाँ चाहिँ एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा यस्तो तरिकाले चाहिँ तपाईँलाई अप्सनहरू हुन्छन् अथवा क्वेसनहरूमा चाहिँ यस्तो तरिकाका शब्द अथवा अल्फाबेट अथवा फिगरहरू राखिदिएको हुन्छ। अब तपाईँले आन्सर लेख्दाखेरि कस्तो तरिकाले लेख्नुपर्छ त, आन्सर लेख्दाखेरि कस्तो तरिकाले छुट्याउनु पर्यो भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक टाइपको ग्रुप बनाउनु पर्यो जसको सम्बन्ध सिमिलर छ। मानौ सपोज यो ए भयो है, यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो। मानौ सपोज यहाँ चाहिँ तल एउटा कलरले छ मानौ है, मैले तपाईँलाई कन्सेप्ट बुझाउन खोजिरहेको छु, अनि यहाँनिर चाहिँ डिफ्रेन्ट कलरले तल भइदियो ल है। अब तपाईँले चाहिँ यहाँनिर गराउनुहुन्छ भने मानौ सपोज कि अब तपाईँले यसमा आन्सर लेख्नुहुन्छ भने तपाईँको सही आन्सर कुन होला त है। अब तपाईँले यहाँनिर आन्सर लेख्नुहुन्छ भने तपाईँले यसलाई म फोकस गर्नु पर्यो। अब जुन पार्ट छ यो पार्टमा तपाईँले फोकस गर्नु पर्यो है। जुन यो पार्ट छ यो एउटा ग्रुप भयो है, जसमा चाहिँ एउटा सम्बन्ध छ। सम्बन्ध के छ त, रातोको तल कालो छ, रातोको तल कालो छ, रातोको तल कालो छ, रातोको तल कालो भएको समूह भनेर चाहिँ तपाईँले एउटा समूह डेभलप गर्नुहुन्छ र त्यो समूहमा नपर्ने एउटा चिज हुन्छ, त्यसलाई चाहिँ तपाईँले छुट्याउनुहुन्छ र यो जुन नपर्ने समूह छ यो नै तपाईँको आन्सर हुन जान्छ। मैले तपाईँलाई के भने ध्यान दिनुहोस् त, मैले तपाईँलाई के भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 4वटा अथवा 5वटा अथवा 6वटा तपाईँलाई क्वेसनमा सोधिएको हुन्छ। क्वेसनमा सोधिएको मध्ये एउटा चाहिँ कुनै समूहमा पर्दैन, तर बाँकी जति पनि छन्, जस्तो कि 4वटा सोध्यो भने 3वटाको चाहिँ एउटा समूह बनेको हुन्छ। समूह एउटा फिक्स रिलेसन हुन्छ कि ती चिजहरू अथवा ती शब्दहरू अथवा ती नम्बरहरू बिच एउटा रिलेसन हुन्छ र ती रिलेसनहरूलाई एउटा छुट्याउने हामीले र त्यो रिलेसन छुट्याइसकेपछि हामी बाहिर जुन कुरा पर्दैन त्यसलाई चाहिँ हामी अड एन्ड आउट गर्छौँ अथवा त्यसलाई हामी बाहिर पठाउँछौँ अथवा त्यो चाहिँ त्यहाँ मिल्दैन अथवा हामीले चाहिँ त्यसलाई वर्गीकरण गर्छौँ। ओके साथीहरू, सो तपाईँले चाहिँ मुख्य कन्सेप्ट चाहिँ मैले तपाईँलाई भनिदिइहालेँ। जस्तो कि म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो कि यहाँनिर हाम्रो चाहिँ एउटा म तपाईँलाई उदाहरण दिन्छु, उदाहरणबाट हामी क्लियर हुन्छौँ के, उदाहरणदेखि हामी क्लियर हुन्छौँ। एकैछिन रोक्नुहोस् है। ओके, सो उदाहरणमा तपाईँलाई के दिन्छु भन्दाखेरि स्क्रिनमा हेर्नुहोस् त, उदाहरणको कुरा गर्नुहुन्छ भने एउटा एक भयो साथीहरू है, मानौ सपोज कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एक छ, ल एकछिन है, एउटा एक छ, एउटा दुई छ, एउटा कति भयो एक दुई, एउटा तिन छ, एउटा पाँच छ, एउटा सात छ। ल मानौ सपोज यस्तो भयो भने तपाईँहरूको चाहिँ अब यिनीमध्ये चाहिँ एउटालाई चाहिँ तपाईँले छुट्याउनु पर्छ, जुन छुट्याउनु पर्ने तपाईँको आन्सर हुन्छ, यानि कि अड एन्ड आउट भन्छौँ हामी है त्यसलाई है, अड एन्ड आउट भन्छौँ। किन लेख्दैन यो पेनले है, जसलाई हामी के भन्छौँ त अड एन्ड आउट भनेर चिन्छौँ है, अड इन आउट भन्छौँ होइन, अड इन ओयुटी आउट भनेर चिन्छौँ। अब यसमा चाहिँ यो नमिल्ने कुन भयो त, दुई मिल्दैन, किनभने 1 3 5 7 भन्ने हाम्रो के हो त, हाम्रो चाहिँ अड नम्बरका समूहहरू हुन् है, अड नम्बरको समूह हो। यो कुरा तपाईँले यस्तो तरिकाले चाहिँ क्लासिफिकेसन गर्नुपर्ने हुन्छ र यस्तै तरिकाका क्वेसनहरू चाहिँ यस्तै आउँछन्। र यो कस्तो तरिकाले आउँछन् मैले तपाईँलाई भने, यो चाहिँ तपाईँहरूलाई फिगरमा पनि आउन सक्छन् साथीहरू है, फिगर क्लासिफिकेसन हुन्छ, नम्बर क्लासिफिकेसन हुन्छ है। तपाईँ ध्यान दिनुहोस्, यसमा चाहिँ नम्बर क्लासिफिकेसन के भयो, यसमा चाहिँ तपाईँहरूलाई के हुन्छ त, नम्बर क्लासिफिकेसन हुन्छ, अल्फाबेट क्लासिफिकेसन हुन्छ, वर्ड क्लासिफिकेसन हुन्छ र फिगर क्लासिफिकेसन हुन्छ। र यसको लागि चाहिँ हामीले जम्मा जम्मी 4 दिनमा सक्छौँ यो क्लासिफिकेसन साथीहरू। एक दिनमा म एउटा क्लासिफिकेसन तपाईँहरूलाई गराउँछु। ओके साथीहरू, सो आजको लागि चाहिँ हाम्रो नम्बर क्लासिफिकेसन रहेको छ। नम्बर क्लासिफिकेसनको लागि तपाईँले रुल कहाँदेखि एप्लाई गर्न सक्नुहुन्छ त, जुन हामीले चाहिँ सिरिजमा पढेका थियौँ साथीहरू है, NUMBER number SERIES सिरिजमा जुन रुलहरू पढेका थियौँ हामीले, ती रुलहरू चाहिँ हामी यसमा एप्लाई गर्छौँ। यानि कि नम्बर सिरिजमा हामीले जुन जुन रुलहरू एप्लाई गरेका थियौँ ती रुलहरू चाहिँ हामीले यहाँ एप्लाई गर्नुपर्ने हुन्छ। र विशेष गरी मुख्य मुख्य रुलहरू तपाईँलाई चाहिँ यहाँ कहाँ कहाँदेखि क्वेसनहरू सोधिदिन सक्छ त्यो कुरा म तपाईँहरूलाई देखाउँछु। ध्यान दिनुहोस् है, मैले महत्त्वपूर्ण कुरा गर्दैछु साथीहरू है। क्वेसन एन्सर प्र्याक्टिस गर्नुभन्दा पनि महत्त्वपूर्ण यो हुन्छ, या त तपाईँहरूलाई के हुनसक्छ, स्क्वायर नम्बर हुनसक्छ साथीहरू है। ध्यान दिनुहोस्, SQUIRE square number हुनसक्छ, या त तपाईँलाई क्युब नम्बर हुनसक्छ, CUBE cube नम्बरको हुनसक्छ, अथवा तपाईँलाई ODD odd number हुनसक्छ, अथवा EVEN even number हुनसक्छ, अथवा PRIME prime number हुनसक्छ, अथवा CONJUCATIV consecutive number हुनसक्छ। स्पेलिङमा ध्यान दिनु होला है साथीहरू। अथवा तपाईँलाई के हुनसक्छ त, n plus 1 हुनसक्छ, n plus n हुनसक्छ है, n square plus 1 हुनसक्छ, n square plus n हुनसक्छ, n square plus के हुनसक्छ, n cube plus 1 हुनसक्छ, n cube plus n हुनसक्छ लगायतका यस्ता प्रकारका चाहिँ तपाईँले कन्सेप्टहरू हुन्छन् है। यस्तो प्रकारको चाहिँ अथवा प्लस 1 प्लस 2 हुनसक्छ, अथवा प्लस 1 प्लस 1 हुँदै जान सक्छ, अथवा प्लस 2 प्लस 2 हुँदै जान सक्छ। हो, यस्तो तरिकाले चाहिँ तपाईँलाई समूहहरू बनाउनु पर्छ। र पास्ट इयरमा चाहिँ तपाईँहरूले योदेखि बाहिरदेखि धेरै जस्तो कन्सेप्टहरू आएका छैनन् र तपाईँले चाहिँ विशेष गरी यी कन्सेप्टहरूमा चाहिँ तपाईँले फोकस गर्नुपर्छ। विशेष गरी मैले यहाँ लेखिदिएको छु square cube odd even prime consecutive नम्बरहरू एकदमै धेरै सोधिएको र एकदमै धेरै फसाउने खालको क्वेसनहरू चाहिँ यहाँ सोधिएको छ। अब तपाईँलाई यहाँदेखि चाहिँ अब मल्टिप्लाईका पनि आउन सक्छन् है, मल्टिप्लाई आउन सक्छन्, डिभाइडेड आउन सक्छ, साथै के आउन सक्छ, प्लस आउन सक्छ, माइनस आउन सक्छ र यहाँदेखि पनि आउन सक्छ है साथीहरू। अब यस्तो तरिकाका चाहिँ तपाईँले पास्ट इयरमा क्वेसनहरू देख्न पाइरहनु भएको छ साथीहरू है। अब यी कन्सेप्टहरू चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ ध्यान दिनु होला साथीहरू। अब चाहिँ म अगाडि बढ्छु। अब चाहिँ हामी क्वेसन एन्सर प्र्याक्टिसहरू गर्छौँ। पास्ट इयरमा कहाँदेखि कस्तो तरिकाले क्वेसनहरू आएका छन् ती क्वेसनहरू चाहिँ हामी प्र्याक्टिस गर्छौँ है त। ल, सबैभन्दा पहिलो क्वेसन यहाँनिर छ, यिनीमध्ये कुन अड एन्ड आउट हुनसक्छ? ल गर्नुहोस् त साथीहरू। ल 1 नम्बरको क्वेसन गर्नुहोस्। मैले साथीहरू तपाईँलाई अप्सन 1 2 3 4 5 भनेर राखिदिएन है, किनभने क्लासिफिकेसनमा अप्सन राख्नुपर्ने आवश्यक हुँदैन। तपाईँलाई इक्जाममा आउँछ, जस्तो कि इक्जाममा के आइदिएला, ल यसलाई चाहिँ अप्सन नम्बर ए भनेर सोधिदेला, यसलाई बी भनेर सोधिदेला, यसलाई सी भनेर सोधिदेला, अथवा यस्तै तरिकाले चाहिँ सोधिदिन्छ साथीहरू तपाईँहरूलाई है।
त्यही भएर मैले के गरेँ, यहाँनिर अप्सनहरू राखिदिएन। अब तपाईँहरू मान्नुहोस्, यसलाई चाहिँ ए मान्नुहोस्, यसलाई चाहिँ बी मान्नुहोस्, यसलाई चाहिँ सी मान्नुहोस्, यसलाई चाहिँ डी मान्नुहोस्, यस्तै गरी ई नम्बरमा चाहिँ यस्तो तरिकाले मान्नुहोस् साथीहरू, र यिनलाई नै अप्सन मानेर तपाईँले सल्भ गर्नु होला है त। अथवा तपाईँले अप्सन क्वेसन नम्बर 1 को 72, क्वेसन नम्बर 1 को 45 लेखेर कमेन्ट पनि गर्न सक्नुभयो साथीहरू। हेर्नुहोस् है त। अब यो क्वेसन नम्बर 1 को के हुन सक्छ त एकचोटि हेर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 1 को के हुन सक्छ, आन्सर के हुन सक्छ? तपाईँहरू भिडियो रोकेर कमेन्ट गर्नुहोला साथीहरू, म तपाईँहरूको कमेन्ट पढ्छु पक्कै पनि है। अहिले चाहिँ मैले यहाँ भिडियो लाइभमा चाहिँ कमेन्ट पढ्न मिल्दैन, तर म तपाईँहरूको कमेन्ट चाहिँ पढ्छु। कमेन्ट गर्नुहोला साथीहरू र एक्टिभ हुनुहोस् है, जति सक्दो तपाईँहरू एक्टिभ हुनु साथीहरू। इक्जाम आउन धेरै टाइम छैन र मैले यो आइक्यू सेसन तपाईँहरूकै मागमा मैले सुरु गरेको हो, मैले आफै पनि सुरु गरेको होइन साथीहरू। ओके, सो हेर्नुहोस् क्वेसन नम्बर 1 को के छ भन्दाखेरि तपाईँले हेर्नुहोस् त, यहाँ के छ त, यहाँ के छ भन्दाखेरि सबैभन्दा पहिलो तपाईँले ध्यान दिनुपर्ने कुरा, यहाँ कुनै स्क्वायर नम्बर छ? छैन है, स्क्वायर नम्बर छैन। क्युब नम्बर छ? क्युब नम्बर पनि कुनै पनि छैन। अथवा कन्जुगेटिभ नम्बर अथवा प्राइम नम्बर छ, त्यो पनि छैन। अनि अर्को के छ, अड इभन छ, अड र इभन दुइटै मिक्स छन्। त्यसै कारणले गर्दा हामीलाई चाहिँ यो नर्मल तरिकाले चाहिँ भएको छैन है। त्यसै कारणले गर्दा हामी अब यसलाई चाहिँ डिभाइड एन्ड मल्टिप्लाईतिर जान्छौँ। अब डिभाइड एन्ड मल्टिप्लाईतिर जान्छौँ भने डिभाइड एन्ड मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ त? सबैलाई हेर्नुहुन्छ भने सबै के हो भने एउटा कमन तपाईँले देख्न सक्नुहुन्छ। कमन चाहिँ हामीले यहाँ तिनवटामा चाहिँ कमन देख्न सक्छौँ है त। यसलाई पनि 9ले डिभाइड जान्छ साथीहरू है, यसलाई पनि 9ले डिभाइड जान्छ, यसलाई पनि 9ले डिभाइड जान्छ साथीहरू, हो कि होइन भन्नुहोस् त ल। यिन सबैलाई 9ले डिभाइड जान्छ कि जाँदैन? सबैलाई 9ले डिभाइड जान्छ साथीहरू, ध्यान दिनुहोस् त है। सबैलाई 9ले डिभाइड जान्छ, यसलाई पनि जान्छ, यसलाई पनि 9ले डिभाइड जान्छ, यसलाई पनि 9ले डिभाइड जान्छ भनेपछि, तर यसलाई चाहिँ हाम्रो 9ले डिभाइड जान्न भनेपछि यो एक नम्बरको के छ त, 9को मल्टिप्लाई रहेछ है, MULTIPLY 9को मल्टिप्लाई रहेछ। त्यसै कारणले गर्दा अड एन्ड आउट कुन भयो त है, आउट कुन भयो हाम्रो 28 आउट भयो, किनभने 28लाई 9ले भाग जाँदैन हो। यस्तो तरिकाले तपाईँलाई क्वेसनहरू सोधिएको छ। यो पास्ट इयरमा आएको छ साथीहरू है, बकुलाको आँखा बनाएर ध्यान दिनुहोस् साथीहरू, किनभने यो पास्ट इयरमा आइसकेको क्वेसन हो है। पास्ट इयरमा आएको भनेपछि यस्तै तरिका यो प्याटर्न तपाईँलाई पास्ट इयरमा आइसकेको छ, त्यसै कारणले गर्दा महत्त्व तपाईँहरूलाई हुनसक्छ है। भनेपछि यहाँनिर चाहिँ के रहेछ त, डिभाइड बाई 9 अथवा 9को मल्टिप्लाई रहेछन् है। 8 9 72, 9 5 45, 9 9 81 भनेपछि यहाँनिर तपाईँले चाहिँ 28, 28ले 9ले भाग जाँदैन, त्यसै कारणले गर्दा 28 हाम्रो अड एन्ड आउट भयो। ओके साथीहरू, सो अब अर्को क्वेसन छ ल, 2 नम्बरको क्वेसनमा जानुहोस् त साथीहरू। ल 2 नम्बरको सल्भ गर्नुहोस् त। 2 नम्बरको तपाईँले हेर्नुहुन्छ भने के होला त 2 नम्बरमा? 2 नम्बरको तपाईँलाई सजिलो जस्तो लाग्छ साथीहरू, यो पास्ट इयरमा आइसकेको क्वेसन हो है। पास्ट इयरमा चाहिँ अधिकृत लेभलमा अथवा नायब सुब्बा लेभलमा आएको थियो है यो क्वेसन है। बकुलाको आँखा बनाएर हेर्नुहोस् साथीहरू, यो पनि महत्त्वपूर्ण छ है। यो चाहिँ पास्ट इयरमा आइसकेको क्वेसन हो साथीहरू है। तपाईँहरूले चाहिँ यो सायद मलाई जहाँसम्म लाग्छ नायक सुब्बामा आएको हो जस्तो लाग्छ है यो क्वेसन। तपाईँले हेर्नुहुन्छ भने यहाँ क्वेसनमा चाहिँ तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ यो भनेको 3 को स्क्वायर हो साथीहरू, यो भनेको 3 को स्क्वायर हो, यो भनेको 5 को स्क्वायर हो साथीहरू, यो भनेको 4 को स्क्वायर के अरे 8 8 8 को स्क्वायर हो साथीहरू, अनि यो भनेको 10 को स्क्वायर हो है। भनेपछि यहाँनिर हेर्नुहोस् त सबै स्क्वायर नम्बर त भए साथीहरू है। यो चाहिँ कतिको भयो, 8 को स्क्वायर भयो। 8 को किन लेख्दैन यो, एकैछिन है साथीहरू, यो के भइरहेछ, पेन चार्ज छैन कि, यो 8 को स्क्वायर भयो होइन। सो हामीले हेर्छौँ भने यहाँ सबै स्क्वायर चाहिँ छन्, तर तपाईँले एउटा चाहिँ यहाँनिर अड एन्ड एउटा आउट देख्न सक्नुहुन्छ, एउटा अड देख्न सक्नुहुन्छ, त्यो हो हाम्रो 64। 64 त हाम्रो 8 को स्क्वायर मात्रै नभएर के हो त, 64 चाहिँ 8 को स्क्वायर मात्रै नभएर हाम्रो 4 को क्युब पनि हो, 4 चौको 16 चौको 64 भनेपछि 8 को स्क्वायर मात्रै नभएर यो चाहिँ 4 को क्युब पनि हो साथीहरू। कहाँ इन्स्टाग्राम खुल्छ फेरि यो, म एकैछिन रोक्नुहोस् त साथीहरू, यसलाई म मिलाइहाल्छु, यो के भएको छ आज पेन। भनेपछि यो 8 भनेको चाहिँ हाम्रो 4 को स्क्वायर पनि हो, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो अड एन्ड आउट कुन भयो त 64 भयो। किन भयो? किनभने अरू सबै चाहिँ स्क्वायर नम्बरहरू हुन् साथीहरू है। जस्तो कि 9 स्क्वायर नम्बर हो, 3 को स्क्वायर 9 भयो, 25 भनेको 5 को स्क्वायर भयो, 100 भनेको 10 को स्क्वायर भयो, तर 64 भनेको 8 को स्क्वायर त हो, तर 8 को स्क्वायर सँगसँगै यो चाहिँ 4 को क्युब पनि हो, त्यसै कारणले गर्दा 64 हाम्रो अड एन्ड आउट भयो। ओके साथीहरू, अब यो चाहिँ हाम्रो 64 भयो 2 नम्बरमा। अब 3 नम्बरमा जाउँ साथीहरू। ल 3 नम्बरको हेर्नुहोस् त, 3 नम्बरको इम्पोर्टेन्ट छ साथीहरू।
एकदमै धेरै हार्ड छ साथीहरू, यो अफिसरमा आएको छ साथीहरू पास्ट इयरमा है, OFFICER अफिसरमा आएको क्वेसन हो। एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन पनि छ र अफिसरमा आएको, त्यसै कारणले गर्दा गाह्रो पनि छ साथीहरू है। यो नर्मली तपाईँहरूलाई चाहिँ यो क्वेसन मिलाउन अलिक गाह्रै पर्छ साथीहरू। यो 3 नम्बरको सल्भ गर्नुहोस् त, तपाईँहरू मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? ल भिडियो रोकेर सल्भ गर्नुहोस् है। ओके साथीहरू गर्नुभयो, ल गरेकोले कमेन्ट गर्नुहोस् त, म हेरिदिन्छु है त। सबैभन्दा पहिले तपाईँले हेर्नुहुन्छ भने यहाँ कुनै पनि प्रकारको प्याटर्न हुँदैन। अब जोड घटाउ गर्नुहुन्छ, 3 1 4 हुन्छ साथीहरू, 7 1 8 हुन्छ, 3 2 5 हुन्छ साथीहरू, अनि 7 3 10 हुन्छ। भनेपछि जोड्दा पनि कुनै पनि आउँदैन, यिनीहरू मल्टिप्लाई हुने कुरो भएन, किनभने चाहिँ यहाँनिर अड इभन टाइपका छन् नम्बरहरू, त्यही भएर मल्टिप्लाई डिभाइड हुने कुरो भएन साथीहरू है। त्यसै कारणले गर्दा हामी यसलाई अब कस्तो तरिकाले कन्सेप्ट लाउन सकिन्छ त साथीहरू, यसलाई हामी कन्सेप्ट कस्तो तरिकाले लगाउन सक्छौँ भन्दाखेरि चाहिँ यसलाई हामी उल्ट्याउँ त। यसलाई त हामी उल्ट्याउँछौँ भने तपाईँले के बन्छ, 13 को ठाउँमा कति बन्छ, 31 बन्छ साथीहरू है। 13 को ठाउँमा यो 31 बन्छ, 17 को ठाउँमा 71 बन्छ, 23 को ठाउँमा के छ त, 23 को ठाउँमा 32 बन्छ, के अरे 37 को ठाउँमा 73 बन्छ साथीहरू। यस्तो तरिकाले हाम्रो यो उल्ट्याउँदाखेरि यो बन्छ भने तपाईँले उल्ट्याइसकेपछि चाहिँ तपाईँले एउटा प्याटर्न भेट्न सक्नुहुन्छ। कुनै पनि उपाय नलाग्यो भने हामीले यस्तो तरिकाले पनि दिमाग लगाउनु पर्छ भन्न खोजेको साथीहरू। यो तपाईँलाई अफिसर लेभलमा आइसकेको छ, त्यही भएर महत्त्वपूर्ण छ। यो पास्ट इयरमा आएको क्वेसन हो, मैले बनाएको क्वेसन होइन। यदि तपाईँले अब यसलाई उल्ट्याउनुहुन्छ भने तपाईँले एउटा के भेट्नुहुन्छ, समूह भेट्नुहुन्छ, 31 प्लस 71 प्लस 73। यिनी के हुन् त? यिनीहरू चाहिँ हाम्रा प्राइम नम्बर हुन् साथीहरू है, प्राइम नम्बर हुन्, प्राइम नम्बर पनि हुन्, साथै यिनीहरू हाम्रा के हुन् त, इभन नम्बर पनि हुन् साथीहरू। ध्यान दिनुहोस् नानी, सरी अड नम्बर हुन् होइन, अड त भन्छ होइन, अड नम्बर पनि हुन्। भनेपछि यो प्राइम नम्बरको समूह भन्दाखेरि चाहिँ हाम्रो यो 32 प्राइम नम्बरमा परेन, उल्ट्याउँदाखेरि परेन, त्यसै कारणले गर्दा यो 23 हुन्छ। 23 चाहिँ हाम्रो आन्सर हुन जान्छ, किनभने यो अड अथवा प्राइम नम्बरको समूह बन्न जान्छ उल्ट्याइसकेपछि साथीहरू है। तपाईँहरूले चाहिँ केही उपाय लागेन भने यतातिर पनि दिमाग चलाउनु पर्छ भन्न खोजेको हो है साथीहरू। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभएको छ। ओके साथीहरू, म अगाडि बढ्छु है त 4 नम्बरको। अब 4 नम्बरको क्वेसन पनि उति नै महत्त्वपूर्ण छ साथीहरू, 4 नम्बरको पनि उति नै महत्त्वपूर्ण छ, किनभने यो पास्ट इयरमा यो पनि मैले यहाँ आएका लगभग लगभग अधिकांश क्वेसनहरू पास्ट इयरमा आएका छन् र केही क्वेसनहरू मैले बुकबाट भन्दा पनि आफै चाहिँ टाइप गरेर अथवा आफै क्वेसनहरू क्रिएट गरेर राखिदिएको छु, ताकि तपाईँहरूलाई केही मात्रामा कन्सेप्ट चाहिँ क्लियर होस् भनेर है त। मैले तपाईँलाई हिजोको सेसनमा भनेको थिएँ, यो यस्तो खालको आयो भने हामीले के गर्ने भनेर चाहिँ मैले तपाईँलाई हिजोको सेसनमा भनेको थिएँ साथीहरू है। मैले तपाईँलाई के भनेको थिएँ, यस्तो त खालको क्वेसनहरू आयो भने तपाईँले केही न केही दिमाग लगाउनु पर्छ भनेर चाहिँ मैले हिजोको सेसनमा भनिदिएको थिएँ अथवा अस्तिको सेसनमा मैले भनेको छु। त्यही भएर तपाईँले हिजो अस्तिको सेसन हेर्नु भएको छैन भने तपाईँलाई गाह्रो पर्न सक्छ। यसलाई चाहिँ भिडियो रोकेर सल्भ गर्नुहोस् त, के हुनसक्छ। तपाईँले यसलाई चाहिँ तपाईँले सर हेर्नुहुन्छ भने कुनै पनि तपाईँले एकदमै ठुला सङ्ख्याहरू देख्नुहुन्छ भने मैले तपाईँलाई के भनेको थिएँ, मैले तपाईँलाई भनेको थिएँ एकदमै ठुला सङ्ख्या देख्नुहुन्छ भने है, ठुला सङ्ख्या देख्नुहुन्छ भने तपाईँलाई त्यो फसाउनको लागि राखिदिएको हो। त्यहाँ चाहिँ धेरैजसो अवस्थामा के हुन्छ त है, मैले म्याक्सिमम् अवस्थामा भनेको छु, कहिले कसो नहुन पनि सक्छ। त्यहाँ चाहिँ के हुनसक्छ, अक्षरहरूलाई खेलाउनु पर्ने हुन्छ है, अक्षरलाई खेलाउनु पर्ने हुन्छ है, अक्षरलाई खेलाउनु पर्ने हुन्छ। अब हामी यो 4 नम्बरको लागि चाहिँ अब गर्छौँ भने तपाईँले एउटा प्याटर्न भेट्न सक्नुहुन्छ है। अब 8 4 हुन्छ। अब तपाईँले हेर्नुहुन्छ भने 8 चौको कति हुन्छ त, 8 चौको 32 हुन्छ साथीहरू है, 8 चौको 32 हुन्छ। अनि 9 छक्का 63 हुन्छ, हुन्छ साथीहरू, 9 छक्का 63 हुन्छ, हुँदैन, 6 9 54 हुन्छ, यो भएन। अनि यो हेर्नुहुन्छ भने यसलाई तपाईँले मल्टिप्लाई गर्नुहुन्छ भने यो के भयो त, 9 तिया 27 ठिक छ, अनि के अरे 8 पन्जे 40 ठिक छ। भनेपछि यसमा चाहिँ के को समूह बन्यो त, यसमा समूह बन्यो अगाडिको है, अगाडिका दुईलाई गुणन गर्दा पछाडिका है, पछाडिका दुई आउँछन् है, आउँछन्। यस्तो प्रकारको चाहिँ हाम्रो बन्यो। यसको कारण, यसको मतलब हाम्रो अप्सन कुन भयो त, अप्सन नम्बर यो चाहिँ हाम्रो करेक्ट हुन पुग्यो, अप्सन नम्बर 2 करेक्ट हुन पुग्यो, किनभने 6 9 54 हुन्छ, अन्त जाँदाखेरि के भएको छ त, 4 8 32 है, 9 3 27, 8 पन्जे 40, यस्तो तरिकाले चाहिँ भएको छ साथीहरू है। एकदमै ठुलो अक्षर आयो भने तपाईँले के गर्नु पर्यो त, एकदमै ठुलो अक्षर आयो भने चाहिँ तपाईँले अक्षरहरूलाई खेलाउनु पर्छ।
ओके साथीहरू, अब यहाँनिर हेर्नुहोस् त साथीहरू, 5 नम्बरमा भनेको छ। यो 5 नम्बरको अलिक गाह्रो छ साथीहरू है, मलाई चाहिँ थोरै गाह्रो लागेको हो। हेर्नुहोस् त साथीहरू, के होला त यो, यसमा के होला, यसमा के हुन सक्छ साथीहरू? ल 5 नम्बरको सल्भ गर्नुहोस्, भिडियो रोकेर सल्भ गर्नुहोस्, म यसको सल्भ गरिदिन्छु है त साथीहरू। ल ठिक छ साथीहरू, बुझ्नु भएको छ? ल सल्भ गर्नुहोस् त यसलाई। अब म यसको कन्सेप्ट तपाईँलाई भनिदिन्छु। हेर्नुहुन्छ भने 5लाई 5 छ पन्जे 25, 5को स्क्वायर छ, 4को स्क्वायर छ, अनि अर्को के हुनसक्छ एकछिन, अनि अर्को के हुनसक्छ त 57 कसैलाई जान्न 37 भनेपछि के हुनसक्छ साथीहरू? 5 नम्बरको के हुनसक्छ, अरू के हुनसक्छ साथीहरू? के हुनसक्छ साथीहरू? तपाईँले हेर्नुहुन्छ भने यहाँनिर एउटा प्याटर्न देख्न सक्नुहुन्छ। हाम्रा चाहिँ यो 25 भयो है, एउटा 25 भयो, एउटा 25, एउटा 49 र एउटा 57। यिनीहरू चाहिँ हाम्रा के हुन् त? यिनीहरू हाम्रा के हुन् त? प्राइम नम्बर होइनन्, अथवा यिनलाई चाहिँ निश्चित सङ्ख्याले भाग जान्छ, अथवा यिन चाहिँ कन्जिक्युटिभ नम्बर हुन्। यिनलाई चाहिँ निश्चित सङ्ख्याले भाग जान्छ है, निश्चित भाग जान्छ, अथवा यिनी चाहिँ कन्जिक्युटिभ नम्बर हुन्। तर जुन यो 37 नम्बर छ यसलाई चाहिँ भाग जाँदैन है, भाग जाँदैन, अथवा यो 37 भनेको चाहिँ के हो? Prime number. त्यसै कारणले गर्दा हाम्रो 37 चाहिँ अड एन्ड आउट हुन्छ। कसरी भयो त? हामीले चाहिँ हेर्छौँ भने 25, 49 र 57 छ, यिनीहरू चाहिँ हाम्रा के हुन् त? कन्जिक्युटिभ नम्बर हुन् र यो चाहिँ 5 नम्बरको के भयो त? कन्जिक्युटिभ नम्बरको समूह भयो र 37 चाहिँ हाम्रो प्राइम नम्बर भयो, कन्जिक्युटिभभित्र परेन, त्यसै कारणले गर्दा 37 हाम्रो अड एन्ड आउट भयो। ओके साथीहरू, यस्तो तरिकाले तपाईँले गर्नु पर्यो। अब जाउँ 4 नम्बरको हिसाब, 6 नम्बरको हिसाब गर्न साथीहरू। 6 नम्बरको हेर्नुहोस् त, 6 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। यो 6 नम्बरको एकदमै धेरै महत्त्वपूर्ण छ। किन एकदमै धेरै महत्त्वपूर्ण छ त? हेर्नुहोस् है त। ल हेर्नुहोस् त, छिटो छिटो फटाफट फटाफट, ल फटाफट गर्नुहोस् त साथीहरू। ल 6 नम्बरको तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ दुईवटा अप्सनहरू हुन्छन् साथीहरू। मैले तपाईँलाई पहिले नै भनिदिएको छु है। तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि कहिले कसो दुईवटा अप्सन पनि मिल्ने हुन सक्छन्। जस्तो कि हाम्रो यो 4 र अप्सन पनि करेक्ट हुन सक्छ, किनभने हाम्रा जुन यिनी छन् नि, यो जुन छन् नि, यिनी चाहिँ हाम्रा के का समूह हुन् त? यिनी चाहिँ हाम्रा अडका समूह हुन् है, अड अथवा सरी इन the even अडका समूह है। यिनी चाहिँ अड नम्बरका समूह हुन् है, अड नम्बरको समूह, यो चाहिँ अड नम्बरको समूह। अब हाम्रो आन्सर अर्को पनि बन्न सक्छ साथीहरू, हाम्रो आन्सर 11 पनि बन्न सक्छ। 11 कसरी बन्छ त? जब यो हाम्रा यिनी तिनवटा नम्बरहरू छन्, यिनी चाहिँ हाम्रा के हुन् त? यिनी चाहिँ हाम्रा भाग जाने नम्बर अथवा कन्जिक्युटिभ नम्बर हुन् है। कम्पोजिट नम्बर भन्छ कि कन्जिक्युटिभ नम्बर भन्छ साथीहरू? म झुक्की है, COMPOSIT composite number भन्छ कि कन्जिक्युटिभ नम्बर भन्छ भाग जानेलाई? एउटा त प्राइम नम्बर भयो, अर्को चाहिँ भाग जानेलाई के भन्छ? कन्जिक्युटिभ भन्छ कि कम्पोजिट? मैले यो झुकिएँ साथीहरू है, हेर्नु होला। भनेपछि हाम्रा चाहिँ यहाँनिर अप्सन चाहिँ दुईवटा हुन्छन् साथीहरू, हेर्नुहोस्, एउटा चाहिँ 4 पनि हुन सक्यो है, यो पनि हाम्रो करेक्ट हुन्छ साथीहरू है, यो पनि हाम्रो करेक्ट हुने भयो, यो पनि हाम्रो करेक्ट हुने भयो। तर हामी अब यसलाई अप्सनलाई चाहिँ के मान्ने भनेर अब तपाईँलाई यस्तोमा कन्फ्युज हुन सक्छ साथीहरू। अब कहिले कसो तपाईँले हिसाब गर्दा गर्दा दुईवटा अप्सन आयो भने के गर्ने त, दुईवटा करेक्ट भयो भने के गर्ने त? हो, यस्तो चाहिँ तपाईँले एनालोजीमा, विशेष गरी एनालोजी खण्डमा तपाईँहरू एकदमै धेरै क्वेसनहरू भेट्नुहुन्छ साथीहरू। मैले तपाईँलाई जुन क्वेसन ल्याउँछु नि एनालोजीमा, जसलाई हामी समरूपता भन्छौँ, यो समरूपतामा चाहिँ तपाईँलाई एकदमै धेरै यस्ता खालका क्वेसनहरू भेटाउनुहुन्छ कि जसका अप्सन चाहिँ दुईवटा करेक्ट हुन्छन् र तिनवटा पनि करेक्ट हुन्छन्, कुनैमा त चारमा चारवटै करेक्ट पनि हुन्छन्। यस्तो अवस्थामा तपाईँ के गर्ने त? सबैभन्दा बेस्ट कन्सेप्ट कुन हुनसक्छ? नम्बर वान सबैभन्दा बेस्ट कन्सेप्ट कुन हुनसक्छ? नम्बर टू सबैभन्दा हार्ड कन्सेप्ट कुन हुनसक्छ? त्यो त जाने। तपाईँहरूलाई चाहिँ नर्मली अब यो क्वेसनमा हेर्नुहोस् त, यो एउटा छ अड नम्बर छ, अड इभन, एउटा छ कम्पोजिट नम्बर। तपाईँले यसमा हेर्नुहुन्छ भने नर्मली सिधा सिधा हेर्नुहुन्छ भने धेरै साथीहरूले के गर्नुहुन्छ त, धेरै साथीहरूले हेर्नुहुन्छ यहाँनिर 4 छ, अन्त चाहिँ 1 छ, 1 छ, 9 छ, 9 छ भनेपछि तपाईँले धेरै साथीहरूले के गर्नुहुन्छ त, यसलाई सिधै तपाईँले के गर्नुहुन्छ, 4मा गोलो घेरा लाउनुहुन्छ, यसलाई चाहिँ के गरिदिनु र 4 सुरुमा पनि छ फेरि है, 4 पहिलो अप्सनमा पनि छ, अप्सन नम्बर एमा पनि 4 नै हुन्छ फेरि त्यस्तो अवस्थामा है, अप्सन नम्बर एमा पनि 4 नै हुन्छ। यहाँ के भइदियो त, 9 भयो 11, यिनलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त, के अरे यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले अड नम्बरको समूह भन्नुहुन्छ है, के अरे अड नम्बर, के अरे अड नम्बरको समूह भन्नुहुन्छ र तपाईँले चाहिँ के गर्नुहुन्छ त, यसलाई टिक लगाएर आउनुहुन्छ। तर त्यहाँ तपाईँको एन्सर गलत पनि हुनसक्छ, गलत हुन्छ भन्दैन तर हुनसक्छ। यसमा चाहिँ बेस्ट एन्सर कुन हुनसक्छ त, मेरो विचारमा यो 4 भन्दा बेस्ट एन्सर 11 हुनसक्छ, किनभने यिनी चाहिँ हाम्रा के हुन् त, यिनी चाहिँ हाम्रा कन्जिक्युटिभ नम्बरका समूह हुन् साथीहरू, अथवा कम्पोजिट नम्बर भन्छ कि कन्जिक्युटिभ है। म अब पछिसम्म यही कन्जिक्युटिभ भनिरहन्छु, तपाईँहरू प्लिज माइन्ड नगर्नु होला साथीहरू। भनेपछि 11 हाम्रो आन्सर बेस्ट हुनसक्छ मेरो विचारमा। यदि म इक्जाम गर्न जान्छु भने चाहिँ 11लाई गोल लाउँछु र तपाईँहरू 4 लाउनुहुन्छ कि 11 लाउनुहुन्छ ल, 4 अथवा 11 ल कमेन्ट गर्नुहोस् त तपाईँहरूलाई कुन बेस्ट लाग्छ ल। 4कोले 4 लेख्नुहोस्, के अरे क्वेसन नम्बर 6 को अप्सन 4ले 4 लेख्नुहोस्, 11 लेख्नेले 11 लेख्नुहोस्। म चाहिँ 11 लेख्छु। सो मेरो लागि चाहिँ बेस्ट एन्सर भनेको चाहिँ यो 11 हुनसक्छ, त्यसै कारणले गर्दा यो चाहिँ 11 मेरो लागि भयो। तपाईँहरूको 4 पनि हुनसक्छ, 4 भन्नुभयो भने तपाईँको गलत चाहिँ हुँदैन, तर इक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरू गलत हुन सक्नुहुन्छ, कन्सेप्टको पोइन्ट अफ भ्यूले तपाईँ गलत हुनुहुन्न। ओके साथीहरू, सो अब जाउँ हामी अर्को 7 नम्बरमा। 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बरको हेर्नुहोस् त साथीहरू के छ, तपाईँलाई के लाग्छ 7 नम्बरको कस्तो छ? 7 नम्बरको क्वेसन महत्त्वपूर्ण छ साथीहरू है, 7 नम्बरको क्वेसन महत्त्वपूर्ण छ, 7 नम्बरको क्वेसन महत्त्वपूर्ण छ साथीहरू, ध्यान दिनु होला। ल म गरिदिन्छु, अब भिडियो रोकेर सल्भ गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् साथीहरू, म गरिदिन्छु है त। 7 नम्बरको क्वेसन तपाईँले हेर्नुहुन्छ भने यहाँनिर एउटा कन्सेप्ट भेट्नुहुन्छ। सबैभन्दा पहिला त तपाईँले यहाँनिर स्क्वायर पनि छैन, यहाँ स्क्वायर नम्बरको समूह पनि छैन साथीहरू है। यस्तो ठुलो देखियो भने चाहिँ स्क्वायर नम्बरको यस्ता स्क्वायर क्युब यस्तो यस्तोमा जानुपर्छ साथीहरू तपाईँहरू है। तपाईँले यहाँ हेर्नुहुन्छ भने स्क्वायर नम्बरको छैन, क्युब नम्बरको पनि छैन, समूह छैन। अनि अर्को के छ, मल्टिप्लाई अथवा डिभाइड हुने कुरो पनि भएन, किनभने लास्टमा 1 छ है, 1 भएको अधिकांश चाहिँ डिभाइड हुँदैनन् है। एउटा कन्सेप्ट पो भएर साथीहरू डिभाइड हुन पनि सक्छ, तर कन्सेप्टको कुराहरू भयो। अब यस्तो तपाईँले चाहिँ मैले तपाईँलाई अघि पनि भनेको छु, ठुलो अक्षर देख्न बित्तिकै पहिला त यिनलाई खेलाउनतर्फ लाग्नुहोस्। खेलाउनतर्फ लाग्नुहुन्छ भने के गर्नुहुन्छ त, हेर्नुहुन्छ भने 9 वा 3 घटाउँदा 6 हुन्छ, अथवा 6 र 3 जोड्दा 9 हुन्छ साथीहरू है। 6 र 3 जोड्दा 9 हुन्छ, अथवा 9 मा 3 घटाउँदा 6 हुन्छ। त्यस्तै गरी अब 6मा के अरे 4मा 6 घटाउँदा 2 हुन्छ, अथवा 4 2 6 हुन्छ, ठिक छ। अनि अथवा अर्को के पनि हुन्छ त, अर्को हेर्नुहुन्छ 7मा 5 घटाउँदा 2 हुन्छ साथीहरू, अथवा 5मा 2 जोड्दा 7 पनि हुन्छ। त्यस्तै गरी 7मा 4 घटाउँदा 2 हुँदैन, अथवा 2मा 4 जोड्दा 7 हुँदैन, एउटा यो क्यान्सल भयो। अनि अर्को भयो 6मा 1 घटाउँदा जोड्दा 7 हुन्छ, अथवा 7मा 6 घटाउँदा 1 हुन्छ। भनेपछि यसमा चाहिँ के भएको छ त, दोस्रो माइनस पहिलो बराबर है, दोस्रो माइनस पहिलो बराबर अन्तिम हुन्छ है, अन्तिम हुन्छ। यदि यसो भने चाहिँ हाम्रो कुन मिलेन त साथीहरू, हाम्रो चाहिँ नमिलेको भनेको यो 4 नम्बरको यो मिलेन, त्यसै कारणले गर्दा अड एन्ड आउट भनेको हाम्रो 427 हुने भयो साथीहरू। हो, यस्तो तरिकाले चाहिँ तपाईँहरूले सल्भ गर्नु होला। जाउँ अब नेक्स्ट क्वेसनमा। 8 नम्बरको हेर्नुहोस् त, ल 8 नम्बरको मिलाउनु साथीहरू, ल 8 नम्बरको मिलाउनु भयो भने चक्लेट खानुहुन्छ तपाईँहरू है, 8 नम्बरको मिलाउनु भयो भने चक्लेट खानुहुन्छ। ल ल 8 नम्बरको गर्नु छिटो छिटो छिटो। 8 नम्बरको पनि त्यही छ, नम्बरहरूलाई खेलाउने नै छ साथीहरू। 8 नम्बरमा पनि गाह्रो केही पनि छैन। हेर्नुहुन्छ भने के छ त, 6 1 7 6 7 2 9 छ, प्लस 1 प्लस 2। यहाँ हेर्नुहुन्छ भने 1 2 प्लस 1, यहाँ चाहिँ प्लस 2 छ। अनि अर्को हेर्नुहोस् त, 5 6 प्लस 1, 6 2 प्लस 2 छ। भनेपछि यहाँ हेर्नुहोस् त, 4 3 4 5 6 प्लस 1 प्लस 1 छ। भनेपछि सिधै सिधै आउट एन्ड आउट चाहिँ हाम्रो 345 भइहाल्यो साथीहरू, धेरै गाह्रो पनि छैन। भनेपछि अरू चाहिँ के छन्, अरू के छन्, समूह चाहिँ के को बन्यो है, समूह चाहिँ के को बन्यो, प्लस 1 प्लस 2 को हाम्रो समूह बन्यो र यो समूहमा यो परेन, त्यसै कारणले गर्दा यो चाहिँ अड एन्ड आउट भयो साथीहरू। ओके, सो 8 नम्बरको यस्तो छ। अब 9 नम्बरको गर्नुहोस् त साथीहरू। 9 नम्बरको महत्त्वपूर्ण छ साथीहरू, सबै महत्त्वपूर्ण छ।
9 नम्बरको धेरै महत्त्वपूर्ण छ साथीहरू। यो चाहिँ तपाईँहरूलाई अफिसर लेभलमा अथवा नायब सुब्बा लेभलमा आएको छ है। यो चाहिँ माथिल्लो लेभलमा आएको छ, खरिदारभन्दा माथिल्लो लेभलमा आएको छ, त्यसै कारणले गर्दा यो महत्त्वपूर्ण छ साथीहरू है। बकुलाको आँखा मेरो राम्रो छ बकुलो, यस्तो मजासँग बकुलाको आँखाले हेरेर पनि बिगार्नु भयो भने मार खानुहुन्छ तपाईँहरू है। त अनलाइनदेखि मार्छु नि म फेरि। ओके साथीहरू, ल गर्नुहोस् त, सल्भ गर्नुहोस् छिटो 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 फटाफट। 9 नम्बरको फटाफट फटाफट। ल भयो, भिडियो रोकेर गर्नुहोस् है, यदि गर्नु भएको छैन भने म चाहिँ सल्भ गरिदिन्छु। तपाईँले यसमा हेर्नुहुन्छ भने यति धेरै नम्बर छन्, यति धेरै नम्बर छन् भने त तपाईँहरूले अब त्यो माथिको जस्तो गर्न सक्नु भएन, किनभने अब यति धेरैलाई चाहिँ तपाईँले कि त यस्तो हुनसक्छ, अब सबैमा 1 2 3 1 2 3 4 5 6 1 2 3 4 1 5 6 5 6 6 6 छन् कि त, किनभने त कि त तपाईँले यसरी ब्रेकडाउन गरेर हेर्न सक्नुभयो साथीहरू है। यस्तो ठुलो आयो भने तपाईँले के गर्नुहुन्छ त, यस्तो ठुलो आयो भने ब्रेकडाउन गर्नुहुन्छ। अगाडिका तिनवटा र पछाडिका तिनवटामा केही सम्बन्ध छ? 7 2 कति हुन्छ, 7 8 9 10 11 12, 6 4 10 1 11 है। यता कति भयो, यता 12 भयो साथीहरू, यता कति भयो, 6 4 10 1 11 भयो। अब कति हुन्छ, 9 1 10 भयो, 10 3 13 भयो, 6 7 8 9 10 भयो। भनेपछि यहाँनिर यो सिरिज बिग्रिहाल्यो। यस्तो सानो यसमा चाहिँ कुनै पनि सम्बन्ध रहेनछ साथीहरू। अगाडिका र पछाडिको केही सम्बन्ध छ? छैन। त्यसो भए हामी एकचोटि सबैलाई जोडौँ त साथीहरू, सबैलाई जोडौँ ल। कति हुन्छ, 7 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 भयो है, 23 भयो जोडेर है, 23 भयो। अनि अर्को हेरौँ, अब अर्को जोडौँ, 3 1 4 भयो है, 3 1 4 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। के भयो त एकछिन है, 3 1 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। यो पनि त 23 त भयो नि होइन र? के भयो कि त मैले गलत गरेँ? 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 27 भयो ल। अनि अर्को हेरौँ त, अर्को छ 8 1 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30, 30 भयो ल। अब यहाँनिर एकचोटि फेरि जोडौँ त, कुनै न एउटा न एउटा त कुनै मिस्टेक छ साथीहरू। यसमा हेरौँ त, 3 1 4 भयो, 3 1 4 भयो, मैले कहाँ जोड्न मिस्टेक गरिरहेको छु? 6 6 12 13 14 15 16 17 18 19 20 21। ए ठिक ठिक ठिक, मैले जोड्नमा मिस्टेक गरेको छु कि हो यहाँनिर होइन, यो जोड्न मिस्टेक गरेको हो। 3 कहाँबाट यो घन्टी बज्छ फेरि है, 3 1 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। के हो त फेरि पनि त्यही आउँछ त जोड्दा, 23 नै हुन्छ साथीहरू यो जोड्दाखेरि। हेर्नुहोस् त, 6 1 7 7 3 10 10 9 19 19 4 23 त्यही त हुन्छ नि होइन र। यहाँनिर हेर्नुहुन्छ भने के भइदियो भन्दाखेरि दुईटा 23 छन् साथीहरू, दुईटा 27 छन् जोड्दाखेरि। यो क्वेसनमा टाइपिङ मिस्टेक भएको छ साथीहरू है, जहाँसम्म मलाई लाग्छ। अथवा तपाईँहरू सल्भ गर्नु सक्नुहुन्छ भने सल्भ गर्न सक्नुभयो साथीहरू। सल्भ गर्न मिल्छ होला र कुनै तरिकाले, यो मेबी गलत छ है, टाइपिङ मिस्टेक भएको छ। एकछिन हेरौँ है त, 9 6 15 15 21 22 23 भनेपछि एकचोटि यसमा चाहिँ हामीले 2 अथवा यसमा चाहिँ 2 लेखिदिने हो भने चाहिँ यो 24 हुन्छ अथवा यो 24 हुन्छ, अथवा यिन दुईवटा मध्ये चाहिँ एउटा 24 आयो भने मानौ सपोज कि यो हाम्रो 2 हो साथीहरू, यो 2 भइदियो भने चाहिँ हाम्रो कति हुन्छ, 24 हुन्छ। 24 भएको खण्डमा चाहिँ के हुन्छ, 8 तिया 24 के अरे 8 तिया 24 हुन्छ इन्टु 3, 7 तिया 21 हुन्छ इन्टु 3, अनि 10 तिया 30 हुन्छ। भनेपछि सबैलाई 3ले डिभाइड भाग जान्छ साथीहरू है। तर यहाँनिर यो टाइपिङ मिस्टेकै भएको जस्तो लाग्यो है, किनभने यो चाहिँ हाम्रो अड एन्ड आउट हुनुपर्छ अथवा अरू कुनै तरिकाले यो हिसाब मिल्छ भने तपाईँहरू मिलाउनुहोस् है साथीहरू। मलाई चाहिँ खासै यो मलाई मिलेन, मेरो बिच मबाट चाहिँ आएन यसको एन्सर, तपाईँहरू ट्राई गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यो क्वेसन रङ छ। क्वेसन नम्बर 10 को कुरा भयो है, क्वेसन नम्बर 10 हेरौँ त एकचोटि। ल क्वेसन नम्बर 10 हेरौँ त। क्वेसन नम्बर 10 त एकदमै सजिलो छ साथीहरू, तपाईँहरू सजिलै मिलाउनुहुन्छ। कसरी सजिलै मिलाउनुहुन्छ त? किनभने अब 100 भनेको 10 को स्क्वायर हो साथीहरू, 400 भनेको 20 को स्क्वायर हो, 1000 भनेको कतिको स्क्वायर हो त? स्क्वायर होइन, यो चाहिँ 10 को क्युब हो, 10 दशमलव 6 दशमलव हजार, 1600 भनेको कति हो त? 40 को स्क्वायर हो। भनेपछि अरू सबै स्क्वायर नम्बर हुन् है। अरू चाहिँ सबै स्क्वायर हुन्, तर यो 1000 भनेको चाहिँ क्युब हो है, त्यसै कारणले गर्दा यो हाम्रो आन्सर हुन पुग्यो 1000। त्यस्तै गरी 11 नम्बरमा जाउँ अब। ल 11 नम्बरको ट्राई गर्नुहोस् त। ल 11 नम्बरको ट्राई गर्नुहोस् त। अब 11 नम्बरको तपाईँले हेर्नुहुन्छ भने यो भनेको चाहिँ 81 भनेको 9को स्क्वायर भयो, यो 12को स्क्वायर भयो, यो चाहिँ कतिको भयो 25को स्क्वायर भयो, 25 पन्चे 100, 25को स्क्वायर होइन, 25 पन्चे 625 त हुन्छ, 25को स्क्वायर भयो, 25 इन्टु 25 625 भयो। भन्दाखेरि हाम्रो यो चाहिँ के भयो त, यो हाम्रो क्युब नम्बर होला अथवा यो स्क्वायर नम्बर होइन साथीहरू, त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एन्सर हुन पुग्यो 312। ओके, सजिलो छ 11 नम्बरको। त्यसै गरी 12 नम्बरमा जाउँ त, एकदमै इम्पोर्टेन्ट छ साथीहरू, पास्ट इयरमा यस्तो खालको क्वेसन एकचोटि आएको छ, त्यही भएर मैले यो राखिदिएको हो यहाँ। हेर्नुहोस् है, बकुलाको आँखाले हेर्नुहोस् त। ल हेर्नुहोस् छिटो छिटो 12 नम्बरको एकदमै सजिलो छ साथीहरू, 12 नम्बरको गाह्रो केही पनि छैन, एकदमै सजिलो छ, मलाई चाहिँ गाह्रो लागेन 12 नम्बरको चाहिँ। 12 नम्बरको कुरा गर्नुहुन्छ भने खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ 2को क्युब कति हुन्छ 8 हुन्छ, 3को क्युब 27 हुन्छ, 4को क्युब 32 हुन्छ साथीहरू, हुँदैन 64 हुन्छ, अनि 5को क्युब 125 हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अरू चाहिँ पर्फेक्ट क्युब नम्बरमा छन्, तर यो चाहिँ के छ त क्युबमा छैन, त्यसै कारणले गर्दा यो 4को चाहिँ हुन्छ। हाम्रो समूह के भयो क्युबको समूह भयो है, क्युबको समूह भयो, यो चाहिँ आन्सर भयो, सजिलो छ। त्यसै गरी 13 नम्बरमा जाऊँ त। 13 नम्बरको इम्पोर्टेन्ट छ साथीहरू, पास्ट इयरमा एकदमै धेरै एकदमै इम्पोर्टेन्टको रूपमा आएको क्वेसन है यो। यो पनि पास्ट इयरमा आएकै क्वेसन हो साथीहरू, महत्त्वपूर्ण छ, हेर्नुहोस् है त यो। ल गर्नुहोस् त साथीहरू, 13 नम्बरको के छ, प्र्याक्टिस गर्नुहोस् त, ट्राई गर्नुहोस् त तपाईँहरू, ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। अब यसलाई तपाईँले सजिलो तरिकाले हेर्नुहुन्छ भने के छ साथीहरू, सजिलो तरिकाले हेर्नुहुन्छ भने अब हेर्नुहुन्छ सबैभन्दा पहिलो हेरौँ यहाँ के छ त 70/80 छ साथीहरू, अनि 54/62 छ, अनि 28/32 छ, अनि 21/2 4 24 छ। यसलाई तपाईँ सजिलो तरिकाले हेर्नुहुन्छ भने के छ भन्दाखेरि चाहिँ 7 दशांश 70 8 दशांश 80, 7/8 भयो। अनि यो 54/62लाई छोड्यौँ कति हुन्छ त 7 चौको 28, 8 चौको 32, 7/28 भयो। अनि 7 तिया 21, 8 तिया 24 भन्नुहुन्छ भने सबै चाहिँ सबैको के छ त, सबैको के छ त अनुपात के छ त है, अनुपात के छ त, अनुपात के छ 7:8 को अनुपात रहेको छ। तर जुन यो 54/62 छ नि, 54/62 जुन यो छ यसमा चाहिँ हाम्रो के छ त अनुपात 7/8 को अनुपात आएन, त्यसै कारणले गर्दाखेरि यो अड एन्ड आउट भयो, 13 नम्बरको गयो। अब 14 नम्बरको हेर्नुहोस् साथीहरू, यस्तै गरी ल यस्तै गरी 14 नम्बरको हेर्नुहोस् त। मलाई जहाँसम्म लाग्छ यो अन्तिम क्वेसन होला, मलाई जहाँसम्म लाग्छ। अनि भोलिको सेसनमा चाहिँ एकदमै छोटो हुन्छ, भोलिको सेसन चाहिँ हाम्रो अल्फाबेट क्लासिफिकेसन छ, भोलिको सेसनमा एकदमै छोटो हुन्छ साथीहरू। ल गर्नुहोस् त, अन्तिम क्वेसन छ साथीहरू, महत्त्वपूर्ण छ, हेर्नुहोस् है। ल हेर्नुहोस् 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 हेर्नुहोस्। अब तपाईँले यहाँ हेर्नुहुन्छ भने के छ भन्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन छ यो पनि है। मैले तपाईँलाई यहाँ जति पनि क्वेसनहरू राखिदिएको छु नि सबै म्याक्सिमम् क्वेसनहरू चाहिँ पास्ट इयरमा आइसकेका क्वेसनहरू छन् है साथीहरू, त्यही भएर ध्यान दिनु होला। यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले एकलाई हेर्नुहोस् तपाईँले, एक ठिक छ। अब एकमा चाहिँ के भएको छ एक, अब एकबाट दुईमा जाँदाखेरि के भएको छ प्लस कति भएको छ प्लस एक भएको छ, दुईबाट छमा जाँदाखेरि प्लस चार भएको छ। यसको मतलब यो जोडको चाहिँ छैन, सिरिज अनुसार सिरिज टाइपको चाहिँ छैन। तर यहाँ भएको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ यो एकदमै धेरै महत्त्वपूर्ण हेर्नुहोस् है, के भएको छ एक छ। अब एकबाट दुईमा जाँदाखेरि के भयो त, एकमाबाट दुईमा जाँदाखेरि एक प्लस एकको स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त दुई हुन्छ। अनि कति छ त दुई प्लस दुईको स्क्वायर, दुई प्लस दुईको स्क्वायर गर्दाखेरि हाम्रो छ हुन्छ। त्यस्तै गरी छ प्लस तिनको स्क्वायर गर्दाखेरि छ प्लस तिनको स्क्वायर गर्दाखेरि कति हुन्छ त 15 हुन्छ साथीहरू। अनि कति हुन्छ छ प्लस तिनको स्क्वायर 15 भयो। अनि 15 प्लस चारको स्क्वायर गर्दाखेरि हाम्रो 31 हुन्छ साथीहरू, चार चौको सोह्र, सोह्र प्लस 15 31 हुन्छ। अनि 31 प्लस पाँचको स्क्वायर 25 प्लस 31 बराबर कति हुन्छ 56 हुन्छ साथीहरू। अनि त्यस्तै गरी 56 प्लस कति छ त 56 प्लस 6 को स्क्वायर गर्दाखेरि हाम्रो कति हुन्छ, कति हुन्छ हेर्नुहोस् त, 6 छका 36, 56 प्लस 36 कति हुन्छ, 6 6 12 हुन्छ, भनेपछि 92 हुन्छ। अब 92 छ तर यहाँ कति भइदियो त 91 आयो, 91 आयो, त्यसै कारणले गर्दा यो 91 चाहिँ अड आउट भयो। भनेपछि यहाँ के रहेछ त, यहाँ के रहेछ, एन प्लस 1 को स्क्वायर, एन प्लस 2 को स्क्वायर, एन प्लस 3 को स्क्वायर हुँदै यस्तो तरिकाले चाहिँ बढेको रहेछ। यस्तो तरिकाको चाहिँ कन्सेप्ट आएको छ पास्ट इयरमा। अब म तपाईँलाई अन्तिममा एउटा रिक्वेस्ट गर्छु साथीहरू, आजको सेसन चाहिँ सकियो, यति नै थियो। रिक्वेस्ट चाहिँ के गर्छु भन्दाखेरि तपाईँले यति मात्र क्वेसनहरू हल गरेर, यति मात्र क्वेसनहरू प्र्याक्टिस गरेर तपाईँलाई पुग्दैन साथीहरू। तपाईँहरूको बुकमा हेर्नुहोस्, बुक किन्नुभएको होला पक्कै पनि, बुकमा हेर्नुहोस् 300-400 क्वेसनहरू छन्, सबै क्वेसन मजासँग बसेर एकचोटि प्र्याक्टिस गर्नु साथीहरू है। किनभने तपाईँलाई यति 14-15वटा क्वेसनहरू एउटा सेसनबाट प्र्याक्टिस गरेर हुँदैन र मैले 300-400वटा क्वेसनहरू प्र्याक्टिस गराएर मैले साध्य पनि छैन। तर मैले चाहिँ मेरो उद्देश्य के हो, पास्ट इयरमा आएका क्वेसनहरू एटलिस्ट तपाईँले चाहिँ ट्याकल गर्न सक्ने तपाईँहरू हुनु पर्यो है भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यसै कारणले गर्दा पास्ट इयरमा जति पनि क्वेसनहरू आएका छन् ती सबै क्वेसनहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला साथीहरू, र प्र्याक्टिस गरेर तपाईँहरू सल्भ पनि गर्नुहोला। ओके साथीहरू, सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ। भोलिको सेसनमा फेरि पनि भेटिनेछौँ। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।